प्रभुले यो सृष्टि रचना गर्नुभयो के को लागि? मेरो अंशहरू मेरोमा फर्केर आओस् भनेर। साधना नगरिकन निर्वाण प्राप्त हुँदैन, फर्किँदैन। र जसले त्यो काममा सहयोग गर्छ त्यो भगवानको सहयोगी भयो। त्यसलाई हामी अङ्ग्रेजीमा भन्छौँ को क्रिएटर, सहरचिता भयो। र भगवान्ले चाहन्छ मेरा सबै अंशहरू को क्रिएटर बनोस्। तेस्रो आँखा खुलेपछि ज्योति देखिन्छ, 100% देखिन्छ। मैले पनि पहिलो दिन जुन दिन ज्ञान पाएँ, जलजली प्रकाश मैले देखेँ र विश्वास भयो। मान्छेले सम्झिन्छ मेरो तेस्रो आँखा खुलेर ज्योति देख्यो भने मेरो कल्याण भइहाल्यो। भएन, भएन, त्यो त बिगिनिङ हो। औषधि पाउनुभयो, सही औषधि पाउनुभयो, औषधि घरमा ल्याएर राख्यो भने त्यो औषधिले तपाईँको कल्याण गर्दैन। औषधिको सेवन गर्नु पर्यो। हाम्रो पनि जब कन्सन्ट्रेसन लेभल बढ्छ, हामीले पनि त्यो हजार सूर्य जस्तो उज्यालो आफ्नो भित्र देख्न पाइन्छ। गुरु नानकले भन्यो, जसो चन्दा उगवे सूरज चढे हजार, यता चाँदना होन्दिया गुरु बिन घोर अन्धार। जसलाई अक्षर ब्रह्म भन्यो, भगवानको असली नाम भन्यो, अजपा गायत्री भनेर, अक्षर ब्रह्म भनेर विभिन्न शब्दहरू त्यसको लागि छ हाम्रो धर्मशास्त्रमा। एकजना गोठालो मान्छे एउटा पण्डितजीकोमा गएछ। अनि मैले, पण्डितजी म कुन देवताको पूजा गरौँ? मेरो इच्छा छ सबभन्दा श्रेष्ठ, सबभन्दा पावरफुल देवताको म पूजा गर्न चाहन्छु भने। सबभन्दा पावरफुल देवता त गणेशजी हो भनेर, सबभन्दा पहिलो पूजा हामी गणेशजीको गर्छौँ भनेर गणेशजीको फोटो दिएछ, मूर्ति दिएछ। यसको पूजा गर्ने विधि सिकाइदियो अनि दिइहाल्यो। उसले पूजा गर्नु थाल्यो। एक दिन के रहेछ भन्दा त्यो लड्डु राखेकोमा एउटा मुसा ल्याएर लड्डु टिप्दै रहेछ। गणेशजीले केही गर्दैन। अब गोठालो मान्छे, यो गणेशजी त त्यो मुसासँग डराउँदै रहेछ। मुसाले लड्डु टिप्दै लाँदैछ, ऊ चुपचाप बसिरहेको छ। भएन, पण्डितजीले मलाई ठिक सिकाएन, यो गणेशजी भन्दा त मुसा देवता बलियो हो, ठुलो हो भनेर मुसाको पूजा गर्नु थालेछ। मुसालाई ठाड भयो त्यहाँ, अब खुल्ला भयो, सबको समय आउँदै रहेछ नि त। बिरालो आइपुगेछ। बिरालो हेरेपछि मुसा भाग्यो, बिरालोले मुसालाई झम्टिँदा त मुसाहरू सबै भागिहाले। यो मुसा देवता भन्दा त बिरालो देवता बलियो रहेछ भनेर त्यो बिरालोको पूजा गर्नु थाल्यो। एउटा कुकुर आइपुगेछ, बिरालोलाई छोप्दाखेरि बिरालो पनि भाग्यो। यो बिरालो भन्दा त कुकुर देवता ठुलो रहेछ भनेर बेचाराले त्यो बिरालो देवताको पूजा छोडेर कुकुर देवता गर्न थाल्यो। श्रीमतीलाई चाहिँ रिस उठ्ने, यो मेरो श्रीमानलाई के भएको, गणेशजीको पूजा त ठिकै थियो, अब मुसाको पूजा गर्छ, बिरालोको पूजा गर्छ, अब यो कुकुरको पूजा गर्दैछ। अब डराएर नभन्ने, तर भित्र चाहिँ रिस उठिरहेको उसलाई। एक दिन त त्यो कुकुरले भान्सामा मुख हालिदिएछ खानेकुरोमा। श्रीमान घरमा थिएन, आज त यो कुकुर देवतालाई म ठिक पार्छु भनेर डन्ठा टिपेछ हिर्काउनु लागि। कुकुरले पनि बुझिहाल्यो, आज त अर्को खाना पाउँदै रहेछ मैले भनेर। त्यो त बुझ्छ नि पशु प्राणीले पनि। ऊ भाग्नु थाल्यो, श्रीमतीले उसलाई खेद्दैछ हिर्काउनु लागि। सामनेबाट श्रीमान आउँदै रहेछ। श्रीमानले हेऱ्यो कुकुर भागिरहेको, त्यो श्रीमतीलाई खेदिरहेको डन्ठा लिएर। श्रीमती डराइन्, ला अब श्रीमानले त मेरो माथि रिसाउँछ होला, मैले उसको देवतालाई कुट्न आँटेको। त्यो श्रीमानले के सोचेछ भन्दा, अरे यो कुकुर मेरो श्रीमतीसँग डराउँदै रहेछ, कुकुरभन्दा ठुलो देवता त मेरो श्रीमती रहेछ। र आएर के भन्यो, खोइ मैले त भुल गरेछु, यो कुकुरभन्दा ठुलो देवता त तिमी रहेछौ र म त तिम्रै पूजा गर्ने रहेछु, यो कुकुरको पूजा गर्दिनँ भन्यो। श्रीमतीले सोच्यो अब त्यो कुकुरभन्दा त मेरै पूजा गरेको ठिक छ, अनि चुपै लागेर केही बोलेन। उसले श्रीमतीको पूजा गर्नु थाल्यो। श्रीमानले पूजा गर्ने भएको छ नि त। एक दिन मुखबाट नभन्ने कुरो श्रीमानलाई भनिदिएछ, अलिक हप्काउने तरिकाले। त्यो बेला श्रीमानले बिर्सिहालेछ त्यो गोठालोले म यसको पूजा गर्छु भन्ने रिसले एक झापड हिर्काइदिएछ, तँ मसँग लाग्छस् भनेर।
खोइ मेरो गल्ती भयो भनेर श्रीमतीलाई हात जोडेछ। त्यो बेला त्यो मान्छेले सोचे, यो श्रीमती मसँग डराउँदै रहेछ, त्यो ठुलो देवता त म भएँ त, मैले त मेरै पूजा पो गर्नुपर्ने रहेछ भने त्यसले त्यति बेला निर्णय लियो। तर अरूको पूजा गर्नु सजिलो थियो, आफ्नो पूजा कसरी गर्ने? आफूले खाइरहेको छ, लगाइरहेको छ, उसलाई समस्या भयो। विद्वानहरूकोमा, गुरुजीहरूकोमा जान थाल्यो, हेर मैले त निर्णय पाएँ, सबभन्दा ठुलो देवता मै रहेछु, मैले मेरो पूजा कसरी गर्नु त्यो सिकाइदिनुहोस् भन्यो। अहिले पग्लाएछ भन्छ, अब आफ्नो पूजा कसरी गर्ने? घुम्दा घुम्दा एउटा ज्ञानी गुरुकोमा पुगेछ। मैलाई मेरो पूजा कसरी गर्ने सिकाइदिनुहोस् भन्दाखेरि उहाँले भन्नुभयो, पहिला तिमी यो जान, तिमी चाहिँ को हो भनेर। तिमी शरीर हो कि आँखा हो कि मन हो कि बुद्धि हो कि तिमी चाहिँ के हो? र सबभन्दा पहिला कुरो जान्ने जीवनमा के रहेछ भन्दा म चाहिँ को हुँ भनेर, अनि म के को लागि आएको, अनि कहाँ जानुपर्ने। हजुर घरबाट हिँड्नुभयो, एउटा लक्ष्य लिएर हिँड्नुभयो कि भएन? म गोशाला जाने हो, सत्सङ्ग सुन्ने हो र पुग्नुभयो नि। घरबाट हिँड्दाखेरि टार्गेट नभए भए कहाँ डुल्नुहुन्थ्यो होला नि। र हामी मनुष्य जीवनमा आयौँ, के को लागि आयौँ? खान पिउन सुत्नु लागि मात्रै हो र? होइन नि, त्यो त पशुले पनि गरिरहेको छ। आहार निद्रा भय मैथुनम च एतत् समाना पशुभि नरानाम ज्ञाने नरानाम अधिको विशेष ज्ञाने हीन पशुभि समाना। त्यो त्यति भएको त हामीलाई भगवान्ले मान्छे किन बनाउनु पर्यो? पशु प्राणीको योनि दिएको भए भइहाल्थ्यो नि। मानिसको जीवन हामीले पाएको एउटा विशेष लक्ष्य लिएर, त्यो लक्ष्य कहाँबाट बुझिन्छ भन्दा सत्सङ्गबाट बुझिन्छ। म संसारमा के को लागि आएको भन्दाखेरि भन्छ हाम्रो लक्ष्य जीवनको, मानव जीवनको उद्देश्य हो निर्वाणको प्राप्ति, एनलाइटेनमेन्टको प्राप्ति, परमात्माको धाममा जाने, पुनः जाने, त्यहाँबाटै आएको, बिचमा भुल्यौँ, अब त्यहाँ फर्केर जाने हो। यो सबै मानिसको वास्तविक लक्ष्य हो। कतिले बिर्सेको छ, कतिले सम्झेको छ, कति त्यो बाटोमा हिँड्दैछ, कोही कोही पुग्यो पनि होला। तर हामी सबैको लक्ष्य एउटै हो, यो मानव जीवनमा निर्वाणलाई प्राप्त गर्नु। निर्वाण कसलाई चाहियो? आँखालाई चाहिएन, शरीरलाई चाहिएन, आत्मालाई चाहियो, जसलाई हामी म भन्छौँ। हामी मुखले म त धेरै भन्छौँ, तर यो दिनभरि हामी जो मको प्रयोग गर्छौँ त्यो आत्माले बोलेको होइन। मन र बुद्धिको कम्बिनेसनले हामी सबै कुरा गर्दैछौँ। जो पनि बोल्दैछ मन र बुद्धिको संयोगले बोल्दैछ। हजुर पनि सुन्नुहुँदैछ, मन बुद्धि र इन्द्रियको सहयोगले सुन्नुहुन्छ। आत्मा त यो भित्र करेन्ट जस्तो साक्षी भएर बसेको छ, चेतना प्रदान गर्दछ, केही गरेको छैन, पर्खिरहेको छ कि म यो बन्धनबाट छुटेर परमधाममा जान पाऊँ भन्ने इच्छा लिएर, त्यो कामना लिएर आत्मा यसको विषय बसेको छ। र यसको लागि के गर्नु पर्यो त? योगाले भन्छ, अष्टाङ्ग योगको कुरा गर्छ, यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान र समाधि। जब तिमी समाधि अवस्थालाई प्राप्त गर्छौ, तिमीले निर्वाणलाई, एनलाइटेनमेन्टलाई, मोक्षलाई प्राप्त गर्छौ। यसमा पाँचवटा अङ्ग भौतिक छ, तीनटा अङ्ग आध्यात्मिक छ, धारणा, ध्यान र समाधि। योगा क्लासमा यो पाँचवटा अङ्ग त हामीलाई सिकाउँछ नि। यम नियमको पालन गर्नु सिकाउँछ, आसन सिद्ध गर्नु सिकाउँछ, प्राणायामको क्रियाहरू सिकाउँछ, प्रत्याहार पनि यसरी तिमीले जीवनयापन गर्नुपर्छ भने सिकाउँछ। धारणा, ध्यान र समाधि चाहिँ यो आध्यात्मिक हो, यो तत्त्वदर्शी महापुरुषको ज्ञानी गुरुकोमा गएर मात्र सिक्न पाइन्छ। यही कुरोलाई रामायणमा सजिलो तरिकाले भगवान रामले भिल्नीलाई सुनाउनु हुँदैछ, सम्झाउनु हुँदैछ, नवधा भक्ति भनेर।
9वटा स्टेप छ भक्तिको। निर्वाणलाई प्राप्त गर्नु लागि 9वटा स्टेप छ। क्लास 9 छ भनौँ, 9वटा क्लास छ। जसरी डिग्री पाउनु लागि यहाँ अब 12 क्लास 14 क्लासमा मान्छे ब्याचलरको डिग्री पायो, त्यसरी भक्तिको डिग्रीमा 9वटा स्टेप छ अरे। र के के भन्यो भन्दाखेरि पहिलो छ प्रथम भक्ति सन्तन कर सङ्गा। पहिलो स्टेप हो सत्सङ्ग। हजुरले श्री बाइजीको मुखारबिन्दबाट सुन्नु पनि भयो सत्सङ्गको महिमाहरू, सत्सङ्ग कतिको जरुरी छ। यहाँ कतिजनाले भन्छ खोइ हामीलाई त ज्ञान चाहिएको थियो, सत्सङ्गमा पो आउनु भन्छ भने। सत्सङ्गमा नआइकन हजुरको स्टेप अगाडिको जाँदै जाँदैन। दोस्रो तल्लामा जान छ भने पहिलो तल्ला क्रस नगरिकन कसरी दोस्रो तल्लामा जानुहुन्छ? स्टेप हो नि। सत्सङ्गले के गर्छ भन्दाखेरि हजुरले एउटा बिजन हाल्दाखेरि सबभन्दा पहिला के गर्नुहुन्छ? त्यहाँ ढुङ्गाहरू, सानसानो ढुङ्गाहरू के के अचाहिँदो चिजहरू छ भने त्यो ठाउँमा त्यसलाई हटाउनुहुन्छ र बिजन हाल्ने हो। सत्सङ्गले के गर्छ भन्दा हजुरको भित्र भएको डाउट्सहरू, क्वेसन्सहरू बिस्तारै क्लियर गर्दै जान्छ। एकै दिनमा हुँदैन, तर आइरहनु भयो भने कतिले अनुभव पनि गर्नुभयो होला, हजुरको भित्रको प्रश्नहरू, शङ्काहरू समाधान हुँदै जान्छ। जब मैले नयाँ नयाँ यो अध्यात्म पसेको थिएँ, एकजनाले भन्यो यहाँ यो सत्सङ्गमा एउटा चमत्कार छ भन्यो। के छ भने अब हामी पनि नयाँमा त धेरै इन्ट्रेस्ट हुन्छ। हजुरले सत्सङ्गमा रेगुलर आउनुभयो भने हजुरको मनमा भएको जिज्ञासा, प्रश्न, शङ्का नसोधिकन हल हुन्छ भन्यो। यो कसरी हुन्छ? सुनाउनेलाई त थाहा छैन त, ऊ अन्तर्यामी त होइन, मेरो भित्र के छ होइन, त्यस्तो हुन्छ भन्यो। सत्सङ्गमा जान थालियो, साँच्चै त्यस्तो भयो। कोही कोही बेला लाग्थ्यो आजको सत्सङ्ग मेरो लागि मात्रै हो भन्ने पनि लाग्थ्यो। अचम्म लाग्यो, सुनाउने वक्ताहरू त अन्तर्यामी त होइन, उसलाई कसरी थाहा भयो मेरो मनभित्र यो प्रश्न शङ्का थियो। पछि बुझ्दै जाँदाखेरि यहाँको सत्सङ्गमा सुनाउने वक्ताले पहिला प्लान गरेको हुँदैन, आज म यो सुनाउँछु भनेर। नभए त पहिला लेखेर एउटा रेडी गर्छ नि त च्याप्टर जस्तो, मैले आज यो क्लासमा स्टुडेन्टलाई टिचरले पढाएको जस्तो। यहाँ गुरु महाराजजीलाई प्रणाम गर्छ, जे आयो बोल्छ। त गुरु महाराजजीलाई त याद छ नि आजको वक्तालाई, आजको श्रोतालाई के चाहिएको छ, अडियन्सलाई। गुरु महाराजजीले त्यो वक्तालाई निमित्त बनाएर त्यो कुरा राखिदिनु हुँदो रहेछ र हाम्रो भित्र भएको शङ्काको समाधान, प्रश्नको उत्तर पाउँछौँ। र पहिलो स्टेप सत्सङ्ग भयो, प्रथम भक्ति सन्तनकर सङ्ग। जब हामी सत्सङ्गमा रेगुलर आउन थाल्यौँ, हामी त्यो क्लास 9 को पहिलो क्लासमा हाम्रो एडमिसन भयो। सत्सङ्ग सुन्दा सुन्दा के हुन्छ बिस्तारै भन्यो भने हामीलाई सत्सङ्गमा इन्ट्रेस्ट आउन थाल्छ। शनिबारको दिन सत्सङ्गमा गएन भने भित्र एक किसिमको खुलबुली हुन थाल्छ, ला मैले सत्सङ्ग गइनँ भनेर। त्यो परिस्थिति भएपछि त्यसले प्रुभ गर्छ हामीलाई सत्सङ्गसँग प्रेम भयो, हामीलाई सत्सङ्गसँग प्रेम भयो। त अध्यात्मले भन्छ तपाईँको प्रमोसन भयो, तपाईँ क्लास 1 देखि क्लास 2 मा जानुभयो। र रामायणमा भन्यो प्रथम भक्ति सन्तनकर सङ्गा, दूसरी रति मम कथा प्रसङ्ग भनेको सत्सङ्गमा इन्ट्रेस्ट आउन थाल्यो। सत्सङ्गमा प्रेम भएपछि हजुरको एउटा अझै प्रमोसन भयो, क्लास 2 मा जानुभयो। त्यहाँबाट सत्सङ्ग सुन्दा सुन्दा सत्सङ्गमा प्रेम पनि भयो। तेस्रो कुरा हामी सुन्छौँ कि गुरुदरबारमा सेवा पनि गर्नुपर्छ अरे। संसारमा के भनेको छ, बिना सेवाको मेवा पाइँदैन भनेर। र अध्यात्मले पनि भन्छ सेवाको महत्त्व बुझेन भने अध्यात्ममा प्रगति हुँदैन। हजुरले भन्नुहुन्छ होला किन होला भन्दाखेरि भक्तिमा कसलाई लगाउनु पर्ने हो भन्दा मनलाई लगाउनु पर्ने हो। मन कहाँ जान्छ?
जहाँ हजुरको तन धन परिश्रम भएको छ, हजुरको मन त्यहीँ गइरहेको हुन्छ। परिवारमा घरमा मन किन बेसी जान्छ भन्दाखेरि हजुर त्यहाँ खट्नु भएको छ, शरीरले पनि, मनले पनि, बुद्धिले पनि, धनले पनि त्यहाँ परिश्रम गरेको हुनाले हजुरको मन त्यहाँ जान्छ। र भनेको छ जहाँ व्यक्तिको तन धन जान्छ त्यही व्यक्तिको मन जान्छ। पहिलाको गुरुहरूले ज्ञान दिनुभन्दा पहिला सेवा गराउँथे। कति वर्षसम्म आश्रममा गएर सेवा गर्नुपर्ने, त्यहाँबाट यो ज्ञान दिनुहुन्थ्यो। यो कलियुग हो, मान्छे पनि बिजी छ र पहिला तिमीले यति वर्ष आएर आश्रममा सेवा गरे मात्रै ज्ञान पाउँछौ भनेपछि त यहाँ सत्सङ्गमा आउनु त गाह्रो हुन्छ भने कहाँ को आउँथ्यो अरे। र नियम चेन्ज गरियो, पहिला ज्ञान त्यहाँबाट सेवा। तर सेवा नगरिकन ज्ञान फलीभूत हुँदैन। जसले ज्ञान लियो सेवा गरेन भने, सेवाको महत्त्व बुझेन भने, खोइ मैले ज्ञान त लिएँ मलाई त केही पनि भएन भन्न थाल्छ। छिटो भयो, उसले सत्सङ्गलाई राम्रोसँग बुझेको थिएन। र भन्यो जब सेवाको महत्त्व बुझ्छ, एउटा अझै प्रमोसन भयो, त्यो क्लास 3 मा पुग्यो। गुरुपद पङ्कज सेवा, तीसरी भक्ति अमान। अमान भनेको अभिमान लिनु भएन, म सेवा गर्दैछु, म फलाना काम गर्दैछु, मैले यो गरेँ त्यो गरेँ भनेर अभिमान लिनु भएन। त तिनवटा स्टेप आयो। प्रथम भक्ति सन्तन कर सङ्ग, दूसरी रति मम कथा प्रसङ्ग, गुरुपद पङ्कज सेवा, तीसरी भक्ति अमान। ज्ञान पाएर सेवा गर्नु थाल्यो, ती क्लास 3 मा पुग्यो। त्यसको बाद के भन्यो भन्दा अगाडि सबभन्दा ठुलो सेवा के भन्दा प्रचार हो, ज्ञानको प्रचार गर्नु। विवेकानन्द जब रामकृष्ण परमहंसकोमा बस्नुहुन्थ्यो आश्रममा, ध्यान गर्नुहुन्थ्यो, बिहान बेलुका दिनभरि ध्यानमा बस्नुहुन्थ्यो। एक दिन रामकृष्ण परमहंसलाई दुखी हुनुभएछ उहाँ र भन्नुभयो, हे नरेन्द्र, मलाई थाहा हुँदो तिमी यतिको स्वार्थी हो भने म तिमीलाई ज्ञान दिने थिएन भन्यो। विवेकानन्दजीले भन्नुभयो, गुरु महाराज, मैले घर छोडेँ, परिवार छोडेँ, म त हजुरको शरणमा आएको छु, हजुरले मलाई कसरी स्वार्थी भन्नुभयो, मैले त बुझिनँ भने। त्यो ध्यान सुमिरन के को लागि गर्दैछस् भने नि, मेरो आत्माको कल्याणको लागि। तँलाई आफ्नो आत्माको कल्याणको त चिन्ता छ, फिक्री छ, संसारको तिमीलाई फिक्री छ? संसार पनि त अशान्तिमा छ, अज्ञानतामा छ। तिमी त एक्लै आफ्नो लागि मात्रै सोचिरहेको छ नि त, तिमी स्वार्थी भएन भन्यो। त्यहाँबाट विवेकानन्द संसारमा प्रचारको लागि निस्किनु भयो र के भन्यो भन्दा, चौथी भक्ति मम गुणगान करही कपट तजी गान। यो ज्ञान पाएर प्रचार गर्नु थाल्नुभयो भने त्योभन्दा ठुलो कुनै सेवा नै होइन। र नानक साहबले भन्नुभयो, आप जपे औरों को जपावे, नानक निश्चय मुक्ति पावे। सेल्फिसलाई भगवान्ले सपोर्ट गर्दैन। बाउको 4जना छोरा छ, बाउले गरेको काममा 3जना छोराले परवाही गरेको छैन। कान्छाले बाउको काममा सघाउँदैछ भने बाबुलाई कुन छोरा प्यारो हुन्छ? कान्छा नै प्यारो हुन्छ नि। गुरु महाराजले यो सृष्टि रचना गर्यो, प्रभुले यो सृष्टि रचना गर्नुभयो के को लागि? यो गेम खेलेर मेरा छोराछोरीहरू, मेरो अंशहरू मेरोमा फर्केर आओस् भनेर। त्यो ज्ञान नपाइकन, साधना नगरिकन निर्वाण प्राप्त हुँदैन, फर्किँदैन। र जसले त्यो काममा सहयोग गर्छ त्यो भगवानको सहयोगी भयो। त्यसलाई हामी अङ्ग्रेजीमा भन्छौँ को-क्रिएटर, सहरचिता भयो। र भगवान्ले चाहन्छ मेरा सबै अंशहरू को-क्रिएटर बनोस्। त्यसको लागि के गर्नु पर्यो? यो ज्ञान पाएर प्रचार गर्नु पर्यो। र जो प्रचारमा लाग्यो त्यो प्रमोसन भएर क्लास 4 मा पुग्यो। चौथी भक्ति मम गुणगान करही कपट तजी गान, कुनै स्वार्थ नराखिकन, कपट नराखिकन प्रचार गर्नु थाल्यो भने भगवान कृष्णले पनि यही कुरा भन्नुभएको छ गीतामा, जसले मेरो ज्ञानको प्रचार गर्छ त्यो मलाई प्राणभन्दा पनि प्यारो छ। अब प्रचार गर्नु थाल्नुभयो, हजुरले सुनाउनुहुन्छ सत्सङ्ग, साथीभाइहरूलाई सुनाउनुहुन्छ, हजुरको कुरै टेर्दैन। अध्यात्मले भन्छ त्यो कमी त्यो सुन्नेमा होइन, सुनाउनेमा हो। तिमीले आफ्नो क्यापासिटी डेभलप गरेन, तिम्रो क्यापासिटी डेभलप भयो भने तिमीले सुनाएको कुरा अर्कोले सुन्ने नै हो। योगाले भन्छ जब तिम्रो कुण्डलिनी यो विशुद्धि चक्रमा पुग्छ, कण्ठमा पुग्छ, तिमीले बोलेको सबैलाई मन पराउँछ। अनि जब यो एउटा साधकले यो कुरा बुझ्छ कि म प्रचार त गर्दैछु तर मेरो कुरा खाएको छैन, त्यति बेला उसले के गर्छ, अभ्यासमा जोड दिन्छ। घन्टा, 1.5 घन्टा, 2 घन्टा, 2.5 घन्टा। अध्यात्मले त भन्छ योगाले 2 घन्टा क्रस नगरिकन यो मन ठहरिँदैन। म अब कडा अभ्यास गर्छु जसले कि मैले बोलेको कुरा चाहिँ अरूले खाओस्। त्यो गर्नु थालेपछि अझै एउटा प्रमोसन भयो, क्लास 5 मा पुग्यो। त्यसलाई रामायणमा भन्यो, प्रथम भक्ति सन्तन कर संगा, दूसरी रति मम कथा प्रसंगा, गुरुपद पंकज सेवा तीसरी भक्ति अमान, चौथी भक्ति मम गुणगान करें कपट तजी गान, मंत्र जाप मम दृढ विश्वासा, पंचम भजन सो वेद प्रकाशा। वेदले हराएको, शास्त्रले हराएको प्रभुको नामको सुमिरन गहिरो पाराले गर्नु थाल्यो भने, सिरियस भएर गर्नु थाल्यो भने त्यो क्लास 5 मा पुग्यो। त्यो भएपछि के हुन्छ, तपाईँको भित्र क्वालिटिज डेभलप हुन थाल्छ, दाहिने ब्रेन खुल्न थाल्छ, मन एकाग्र हुन थाल्छ, अनि जीवनमा परिवर्तन आउनु थाल्यो। किताब पढेर आउँदैन, लेक्चर सुनेर आउँदैन, सुनाएर पनि आउँदैन। डाक्टरको दबाई औषधिको महिमा सुनेर सुनाएर हाम्रो रोगमा केही फरक पर्दैन। सेवन गर्नु थाल्यो भने फरक पर्छ। र क्लास 5 भनेको साधनामा प्रगति गर्ने, अभ्यास कडा गर्ने। यहाँ कतिजना छ उपदेश लियो, खोइ म त लाइटै देख्दिनँ भन्छ। अनि कतिलाई त्यो शङ्का पनि छ, यो मानव धर्म भन्छ मात्रै प्रकाश देखाउँदैन रे भनेर पनि भन्छ कसैले। देखिन्छ। हजुरले हतारमा उपदेश लिनु भएको छैन भने, सत्सङ्गमा पुरा समय दिएर उपदेश लिनु भएको छ भने हजुरले प्रकाश देख्नुहुन्छ। यहाँ धेरैजना बस्नु भएको छ। मैले हात उठाएँ भने थर्ड आईको द्वारा कतिले ज्योति देख्नुहुन्छ भने हात उठायो भने यसो हात उठाइदिन्छ, कस कसले ज्योतिको दर्शन गर्नुहुन्छ। यहाँ हेर्नुहोस्, 100 जनाभन्दा बेसीले हात उठायो, के यिनीहरूले ढाँटेको? देखिन्छ। तेस्रो आँखा खुलेपछि ज्योति देखिन्छ, 100% देखिन्छ। मैले पनि पहिलो दिन जुन दिन ज्ञान पाएँ, जलजली प्रकाश मैले देखेँ र विश्वास भयो। तर सज्जनो, मान्छेले सम्झिन्छ मेरो तेस्रो आँखा खुलेर ज्योति देख्यो भने मेरो कल्याण भइहाल्यो। भएन, भएन, त्यो त बिगिनिङ हो। औषधि पाउनुभयो, सही औषधि पाउनुभयो, औषधि घरमा ल्याएर राख्यो भने त्यो औषधिले तपाईँको कल्याण गर्दैन। औषधिको सेवन गर्नु पर्यो। हाम्रो यहाँ सन्त महात्माले एउटा कथा सुनाउँछ। गुरुको दुईजना शिष्य थिए, एक मुठी चना दिनुभयो दुइटै शिष्यलाई। अनि म एक वर्षपछि आउँछु, तीर्थमा जाँदैछु, मेरो यो अमानतलाई सुरक्षा गरेर राखिदिनु है भनेर।
एउटा शिष्यले के गरेछ, गुरुजीले दिए लिएर ठिकसँग राख्नु भनेपछि पोकोमा बाँधेछ, सानो बक्सामा हालेछ, त्योभन्दा ठुलो बक्सामा हालेर ताला लगाएर मजाले राखिदिएछ। यसको सुरक्षा कसैले नाला चोरी गर्नु सकोस्, नलानु सकोस् भनेर। अर्को शिष्यले सोचेछ, एक वर्षमा त यो चना त के समाप्त हुन्छ, भएन, यसरी त सुरक्षा नहुने रहेछ। गएर आफ्नो खेतको एउटा ठाउँमा त्यो चना लगाइदिएछ। फसल भयो, अझै बेसी भयो, दुई फसल गर्दा गर्दा त त्यो थुप्रो भएछ त्यो चना। गुरुजी फर्केर आएर, लु मैले दिएको अमानत मलाई फर्काऊ भनेछ। पहिलो शिष्यले गएर त्यो बक्सा खोलेछ, त्यो त सबै धुलो भइसकेको रहेछ। त्यसले त मेरो दिएको अमानत त बर्बाद गरिस् भने नि। दोस्रोलाई खोइ मेरो अमानत, हजुर मसँग हिँड्नुपर्छ भन्दा त्यो गोदाममै लग्यो, यो हो भनेर। अब भन्नुहोस् त, गुरु कुन चाहिँ शिष्यबाट प्रसन्न हुन्छ? पहिलो शिष्यबाट कि दोस्रोबाट? अरे हामी पहिलो शिष्य त बन्नु भएन नि। तेस्रो आँखा खोल्नु, ज्योति हेर्नु भन्दा ठुलो कुरा मनलाई त्यहाँ अडाउनु हो, कन्सन्ट्रेट गर्नु हो। सुरु सुरुमा के हुन्छ, हजुरले ज्ञान पाउनुभयो, उपदेश भयो, क्रिया गरेर प्रकाश देखिन्छ, मन भाग्यो, फेरि समाते ल्यायो, फेरि भाग्यो, फेरि समाते ल्यायो। यो सङ्घर्ष हुने हो। यो सङ्घर्षमा हार्नुभयो भने भइयो बर्बाद। म यो मनलाई जितेर छोड्छु भनेपछि बिस्तारै बिस्तारै त्यो मन त्यहाँ ठहरिनु थाल्छ। जब मन ठहरिनु थाल्छ, हजुरको त्यो प्रकाशको इन्टेन्सिटी पनि बढ्दै जान्छ। अर्जुनले त हजार सूर्य जस्तो उज्यालो देख्यो एकै दिनमा। त्यो फर्स्टमा हुने कुरा होइन नि, उसको त एकाग्रता लेभल थियो नि। पानीमा हेरेर माछाको आँखामा उसले कान हालेको लेभल अफ कन्सन्ट्रेसन कति हाई थियो भन्नुहोस् त। हाम्रो पनि जब कन्सन्ट्रेसन लेभल बढ्छ, हामीले पनि त्यो हजार सूर्य जस्तो उज्यालो आफ्नो भित्र देख्न पाइन्छ। गुरु नानकले भन्यो, जसो चन्दा उगवे सूरज चढे हजार, यता चाँदना होन्दिया गुरु बिन घोर अन्धार। तर कसले पाउँछ? त्यो क्लास 5 को कुरा हो। मन्त्र जाप मम दृढ विश्वासा, पञ्चम भजन सवेद प्रकाशा। यो प्रभुको जुन नाम छ हाम्रो भित्रमा, जसलाई अक्षर ब्रह्म भन्यो, भगवानको असली नाम भन्यो, अजपा गायत्री भनेर, अक्षर ब्रह्म भनेर विभिन्न शब्दहरू त्यसको लागि छ हाम्रो धर्मशास्त्रमा। यो नामलाई समात्नै गाह्रो हुन्छ। उपदेश पाउने बित्तिकै यसलाई समात्नु सकिन्न नि, मेहनत गर्नुपर्छ। बिना मेहनतको केही पनि छैन। हजुरले हिराको बारेमा सुन्नुभएको छ? हिरा, डायमन्ड भन्छौँ नि, सुरुमा जब निस्किन्छ नि त्यो हिरा जस्तो लाग्दैन त, काँचको टुक्रा जस्तो लाग्छ। लान्छ फ्याक्ट्रीमा, कटिङ मेसिनमा हाल्छ, त्यसलाई कट गरेर त्यो जम्मै सिसा भएको निकालिदिन्छ। तब त्यो हिरा टल्किन्छ, ए यो त बहुत किमती हो भनेर। पहिला हेर्दाखेरि त्यो हिरा जस्तो लाग्दैन। यो नामको पनि कटिङ गर्नु पर्यो। कटिङ गर्नु लागि अभ्यास गर्नु पर्यो। र के भनेको छ एउटा सन्तले, नाम मिटे अजपा मिटे अनद हु मिटी जाए, सुरती समानी शब्द में ताको काल न खाए। स्टेप छ अरे यसमा। मन त्यसमा जोडिँदै गएपछि त्यो भित्र अनुभव गर्ने कुरा हो, भाषामा आउँदैन त्यो कुरा। यो नाम भाषादेखि पर हो, शब्ददेखि पर हो। 52 अक्षरभित्रमा भगवानको नाम छैन। त्यो ओरिजिनल साउन्डलाई अनुभव गर्नु लागि अभ्यास गर्नु पर्यो नि त। उपदेश लिएको थिएँ नि मैले, सबै कुरो जान्नु पाएँ भने त किन प्र्याक्टिस गर्नु पर्यो? किन भगवान् बुद्ध कति वर्ष त्यो बोधि वृक्षको मुनि बस्नुभयो? किन नरनारायणले बद्रीनाथमा गएर तपस्या गर्नु पर्यो? कुनै पनि काममा, स्कुलमा पनि पढ्दाखेरि पनि हजुरलाई मेहनत गर्नुपर्छ। मेहनत बिना कुनै पनि काम पाउँदैन।
र यो क्लास 5 अलिक टफ क्लास हो। यसबाट प्रमोसन हुनु अलिक मेहनत पर्छ, यसले मेहनत माग्छ। यो मेहनतमा को सक्सेस हुन्छ? जो बाइजीले सुनाउनुहुन्थ्यो, जसले चारवटा चिज पहिलाको चार क्लासलाई राम्रोसँग गरिरहेको छ, सेवा, सत्सङ्ग, दर्शन अनि प्र्याक्टिस, यो चारको कम्बिनेसन हुनु पर्यो त्यहाँ। अनि क्लास 5मा जब हजुरको प्र्याक्टिस राम्रो हुँदै जान्छ, मन भाग्नु छोड्यो, बसेको बेला यो चारवटा अनुभव मजाले हुँदैछ, ज्योतिको ध्यानमा पनि आनन्द आइरहेको छ, नामको सुमिरनमा पनि घन्टौँ बसिएको छ, मन प्रफुल्लित छ, भित्र म्युजिकको पनि आनन्द लिइरहनु भएको छ, बाँसुरी बजेको, घन्टी बजेको, ड्रम्स बजेको, यो कल्पना कुरा गरेको होइन मैले। यहाँ मैले हात उठाउन लगाएँ भने कतिजना भाइहरूले मलाई भन्दै थिए हिजो, कस्तो मजा आउँछ सर यो अनाहत सुन्दाखेरि। अनि अमृत पिउँछ, बिमारीलाई पनि जाति बनाउँछ त्यो अमृतले। त्यसलाई पञ्चामृत भनेर मन्दिरमा देखाउँछ, पाँचवटा चिज मिलाएर। हाम्रो भित्र पनि त्यसमा पाँचवटा टेस्ट छ, अमिलो, गुलियो, नुनिलो, पिरो, तितो। अनि आयुर्वेदको सिद्धान्तै हो, तितोले कुनै रोगमा फाइदा गर्छ, अमिलोले कुनै रोगमा, भिटामिन सी हो त्यसले यो रोगमा फाइदा गर्छ। त्यसरी त्यो पाँच किसिमको रसलाई हजुरले साधना गर्दाखेरि पिउनु हुँदैछ भने त्यसले जिउको कति रोगलाई त्यसैले जाति बनाउँछ। यो त अमूल्य ज्ञान पाएको हामीले गुरु महाराजजीबाट। अनि जति महापुरुष संसारमा आए अनि भविष्यमा आउनेछ, सबले एउटै ज्ञान दिने हो, ज्ञान दुईटा छँदै छैन। अनि यही ज्ञान हामीले आमाको गर्भमा पाएको थियौँ। यही ज्ञान चारै साधनाको अङ्गहरू आमाको गर्भमा तपाईँ हामी सबैले गरेको, मेलले पनि फिमेलले पनि। यहाँ नेपालमा जन्मिने बच्चाले मात्र होइन, विश्वमा जन्मिने बच्चाले आमाको गर्भमा यही ज्ञान पाएको। तर फलीभूत कसलाई हुन्छ? क्लास 5 इम्पोर्टेन्ट हो, अभ्यास कडा गर्ने। तर अभ्यासमा भगवान्ले कसलाई सघाउँछ, गुरु महाराजले कसलाई सघाउँछ? जो स्वार्थी छैन, जसलाई प्रचार गरिरहेको छ, आप जपे औरों को जपावे। अनि जब त्यसको अभ्यास राम्रो हुन्छ, हजुरको एउटा प्रमोसन हुन्छ। के भन्यो? छठ दम शील विरति बहु कर्म निरत निरन्तर सज्जन धर्म। इन्द्रियहरू कन्ट्रोलमा आउँछ, मन कन्ट्रोलमा आउन थाल्यो, हजुरको जीवन शान्ति स्थिर जीवन हुन थाल्छ। हजुरको जीवनलाई हेरे पनि अरू प्रभावित हुन्छ, कति आनन्द र शान्तमा यो व्यक्ति छ भनेर। अनि हजुरले टाइमलाई वेस्ट गर्नु हुँदैन। विरति बहुकर्म भनेको बेकारको काममा उसले टाइम बर्बाद गर्दैन। आफ्नो दिनभरिको समय राम्रो उपयोगी काममा गर्छ। त्यसलाई इङ्ग्लिसमा भन्छ टाइम म्यानेजमेन्ट, उसको पर्फेक्ट हुन्छ। एउटा प्रमोसन भयो, क्लास 6मा पुग्यो, साधन गरिरहेको छ, ज्ञानको प्रचार गरिरहेको छ, समाजलाई जगाउने काम पनि गरिरहेको छ, आफ्नो घर परिवारको पालन पनि गरिरहेको छ। यो आध्यात्मको बाटो कस्तो भन्दाखेरि साधनाको बाटो हिमाल चढेको जस्तो, सगरमाथा गएको जस्तो। अलिकति खुट्टा चिप्ल्यो भने के हुन्छ? चट्टै तल आउँछ। होसियारीले हिँड्नुपर्छ। मायाले हजुरलाई तान्ने कोसिस गर्ने हो, इन्द्रको सिंहासन हल्लिने हो। गुरुको शरणमा आइरह्यो, बसिरह्यो, सन्त महात्मासँग सम्पर्क राखिरह्यो भने खतरा कम हुन्छ। खतरा र पनि हुन्छ, कम हुन्छ। म एक्लै गर्छु भन्यो भने झन् खतरा बेसी हुन्छ। हाम्रो महाराजजीले एउटा कथा सुनाउनुहुन्थ्यो। एउटा महन्तले एकदम राम्रो तालाब बनाएछ, पोखरी। एक दिन के हेऱ्यो, त्यो पोखरीको एउटा कुना चाहिँ कसैले फुटाइदिएछ। अरे मेरो यति राम्रो पोखरी कसले फुटाइदियो भनेपछि म आज राति ड्युटी गर्छु, कसले चाहिँ मेरो राति आएर फुटाउँदै रहेछ भन्दा, राति लुकेर बसेको हेर्दा त आकाशबाट एउटा हात्ती आयो, इन्द्रको ऐरावत हात्ती, 2 सुन हुने। अरे यो त इन्द्रको स्वर्गबाट हात्ती पो आउँदो रहेछ मेरो पोखरीमा नुहाउन लागि त। म यसको पुच्छर समातेँ त म त स्वर्गलोकमा पुग्नु पाएँ नि भनेर जाने बेलामा त्यसको पुच्छर समातेछ। अब हात्ती उडेर गयो, ऊ पनि स्वर्गलोक पुग्यो। बेचारा महन्तलाई त त्यहाँ मस्त भइरहेको छ। अब स्वर्ग भनेको त अब सबै फेसिलिटिज, 7 स्टार होटलभन्दा पनि बेसी फेसिलिटी। ऊ त बिर्स्यो, आफ्नो महन्तले आफ्नो आश्रम र चेलालाई बिर्सेछ। केही समय उपरान्त उसलाई याद आएछ, मेरा शिष्यहरूको के हाल होला, मेरो आश्रमको के हाल होला, के कस्तो छ भनेर उसले के गरेछ, एक दिन फर्किनु पर्यो भनेर त्यो ऐरावतको पुच्छर समातेर फेरि फर्केर आएछ। चेलाहरू हेर्दाखेरि पहिला त ला गुरुजीको भूत आयो भनेछ, किनभने ऊ त मऱ्यो होला भनेर सम्झ्यो नि, यति दिन भइसक्यो। होइन म भूत होइन, हेर म त राम्रै हो भनेर उसले चित्त बुझायो। म स्वर्ग गएको थिएँ, यसरी यसरी सब कथा सुनायो। शिष्यले भन्यो यो त भएन गुरुजी, हजुर एक्लै स्वर्ग जाने, हामीलाई नलाने भने नि। होइन नि, अब ऐरावत हात्ती आउँदा म उसको पुच्छर समात्छु, तिमीले मेरो खुट्टा समात्नु, हामी झुन्डेर जान्छौँ भने नि। 3-4 जना खास चेलाहरूलाई त्यो उसले मिलायो कुरा। हात्ती आयो, ऐरावत हात्ती नुहाएर फर्किँदाखेरि गुरुजीले उसको खुट्टा समात्यो, अर्कोले उसको पुच्छर समात्यो, अर्कोले खुट्टा समात्यो, अनि उड्नु थाल्यो, स्वर्गमा जाँदैछ। एउटा चेला चाहिँ साह्रै बेसी बोल्ने नि, अनि खाने टेस्टमा पनि उसलाई बेसी स्वादुलो चेला भनौँ न। बाटोमा सोधेछ, गुरुजी त्यहाँ तरबुज पनि पाइन्छ भन्यो। पाइन्छ नि भन्यो नि। कत्रो कत्रो हुन्छ नि, अलिक ठुलो हुन्छ, कत्रो हुन्छ भनेर। अरे भाइ ठुलो हुन्छ भने नि गुरुजीले भन्यो। होइन गुरुजी साइज कत्रो कत्रो हुन्छ भन्दाखेरि त्यो झोकमा गुरुजीले यत्रो हुन्छ भनेछ हो। त्यत्रो हुने बित्तिकै हात छुटेछ, जम्मै डम्मै या झरेछ सबै। र अध्यात्मको बाटो त्यस्तो अरे, अलिकति केयरलेस हुनुभयो भने त्यो सगरमाथामा चढ्दा चढ्दा झरेको जस्तो झर्छ अरे। र जति हाई क्लासमा गयो त्यति होसियार भएर बस्नुपर्छ अरे। तल्लो क्लासमा भन्दा माथिल्लो क्लासमा धेरै होसियारी हुनुपर्छ। र भन्यो जब त्यो छठा क्लासमा हामी स्थिर भएर बस्यौँ भने अझै एउटा प्रमोसन हुन्छ। सप्तम मोही मै सब जग देखे मोते सन्त अधिक लेखे। हामी सबमा प्रभुलाई कर्ता देख्न थाल्छौँ, सबैभित्र प्रभुलाई व्यापक देख्न थाल्छौँ, सबै प्रभुका अंश हो भने देख्न थाल्छौँ। अनि साधु सन्त जसले ज्ञानको प्रचार गर्दैछ उनीहरूलाई धेरै महत्त्व दिनु थाल्छौँ। त्यो क्लासमा पुगेपछि एउटा प्रमोसन भएर क्लास 7 मा आयौँ। अनि जब सबै प्रभुलाई देख्नु थालेपछि के हुन्छ, कसैले गाली गरे भने पनि रिस उठ्दैन, कसैले प्रशंसा गरे पनि केही फरक परेन, प्रभुले त गरेको नि त भन्ने हुन्छ नि त। उसलाई निमित्त बनाएर प्रभुले मसँग यो बिहेभ गर्नुहुँदैछ। जसले जे पनि गर्यो भने प्रभुले गरेको महसुस गर्नु थाल्छ। त्यो हुन थालेपछि अझै एउटा प्रमोसन भयो अरे। अष्टम यथा लाभ सन्तोषा सपने हु नहीं देखे परदोषा। लाभ हानि मान अपमान सबमा ऊ सन्तुष्ट छ, कसैलाई दोषाउँदैन, जे भयो आफ्नो माथि नै लिन्छ। सन्तहरूले, महान व्यक्तिहरूले जसले जति सताए पनि दोषाउँदैन। जब त्यसरी क्रस गर्दै जान्छ, हिँड्दै जान्छ भनेपछि नौवां क्लास के छ भन्दा नवम सरल सब छल सब हिना मम भरोसे ही हर्ष न दिना। नानी जस्तो भइहाल्छ अरे त्यो, उसको हृदय नानी जस्तो हुन्छ अनि प्रभुको भरोसामा उसको जीवन बित्नु थाल्छ। सेन्ट आशिषले भने नि, ओ गॉड, Let me be an instrument of thy will. हजुरले यो शरीरबाट जे चाहनुहुन्छ त्यो होस् भनेर आफ्नो मर्जी समाप्त भएर कस्मिक विलमा, कस्मिक प्लानमा उसको जीवन चल्न थाल्छ। तपाईँले सन्त महात्माहरू जो महान सन्तहरू भए उनीहरूको जीवन हेऱ्यो भने उनीहरू आफ्नो इच्छाले केही पनि गर्दैन थियो, प्रभुको इच्छाले उनीहरूको पुरा जीवन चल्थ्यो। र सज्जनौ, यसरी क्लास 9 हो। यो रामायणको हिसाबले भयो। सिम्पल तरिका के हो भन्दाखेरि निर्वाण भनेको के हो भन्दा, निर्वाण, समाधि, एनलाइटेनमेन्ट भनेको के हो भन्दा अंश अंशीमा मिल्नु। पानी समुद्रमा मिलेपछि पानी शान्त भयो। पृथ्वीमा ढुङ्गा माथिबाट तल पृथ्वीमा आएपछि त्यो पृथ्वीमा शान्त भयो। नानी आमाकोमा पुग्यो भने ऊ शान्त भयो। त्यसरी भन्यो आत्मा परमात्मासँग मेल भयो भने यो आत्मा, यो मन शान्त हुन्छ। त्यसको लागि एउटा राम्रो उदाहरण दिनुभएको छ गुरु नानकले। के भन्नुभयो? जल बीच कुम्भ है, कुम्भ बीच जल है। जल बीच कुम्भ है, कुम्भ बीच जल है। भाँडाभित्र पानी छ अरे, पानीभित्र भाँडा छ अरे। अब के भनेको होला? भाँडाभित्र पानी त बुझ्छौँ हामी, भाँडाभित्र पानी छ अरे अनि पानीभित्र भाँडा छ अरे। यो आध्यात्मिक रहस्य हो। समुद्रको बिचमा, समुद्र त भास्ट हो नि, हजुर एउटा भाँडा राखिदिनुहोस् अनि त्यसमा एउटा थोपा समुद्रको राखिदिनुहोस्। त्यो भाँडाभित्र भएको पानीको ड्रपलाई, समुद्रकै पानीलाई हजुरले समुद्र भन्नुहुन्न नि, कि त्यो बाँधियो नि, भाँडाले बाँधियो, त्यसमा ठुल्ठुलो माछाहरू खेल्न सक्दैन नि, त्यसमा जहाज पनि हिँड्न सक्दैन त्यो भाँडाभित्र भएको पानीमा। हामी त्यसलाई समुद्र भन्दैनौँ, समुद्रको पानी भन्छौँ। त्यो भाँडा फेरि समुद्रकै बिचमा छ। अब हजुरले त्यो भाँडाभित्र भएको पानीलाई समुद्र बनाउन चाहनुहुन्छ भने के गर्नुहुन्छ? भाँडा फुटाइदिनुहोस् न। भाँडा फुट्ने बित्तिकै के भयो? त्यो पानी पानी रह्यो कि समुद्र बन्यो? समुद्र बन्यो नि। त्यो भाँडाले छुट्याएको थियो, भाँडा फुट्ने बित्तिकै त्यो पानी समुद्र बन्यो। यो आत्मा मनरूपी भाँडामा बन्द छ। जुन दिन यो हजुरले मनलाई जिरो बनाइदिनुहुन्छ, यो आत्मा परमात्मा बन्छ। जब ईसा मसीहले त्यो स्थितिलाई प्राप्त गर्नुभयो, भन्नुभयो now I and my father are one. भगवान् बुद्धले भन्नुभयो अब म बुद्ध बने, अवेकेन्ड भएँ। हाम्रा ऋषिहरूले भने तत्त्वमसि अहम ब्रह्मास्मि, मै ब्रह्म हुँ भनेर भने। कुन बेला? जब त्यो भाँडा फुटाइयो, मनलाई, मन तपाईँ आत्मा र परमात्माको बिचको जो बाउन्ड्री छ भनौँ, दलाल भनौँ, भित्ता भनौँ, अब्सटेकल भनौँ, त्यो मन हो। मन जुन दिन जिरो हुन्छ, जिरो भनेको के हो? भेलोसिटी घटाउने हो। कोही गाडी हजुर कारमा बस्नु भएको छ, 100को स्पिडमा छ, हजुरले ब्रेक लगाउँदै गयो भने 100देखि 80 हुन्छ, 60 हुन्छ, 40 हुन्छ, 20 हुन्छ, अन्तमा जिरो भएपछि गाडी रोकिन्छ। मनमा पनि चारवटा स्पिड छ। साइन्सले भन्छ डेल्टा, थिटा, अल्फा र बिटा। अहिले तपाईँ हाम्रो मन बिटामा छ। यो विज्ञानले पनि, विज्ञानको कुरा हो। जब हामी त्यो साधना गर्नु थाल्छौँ, त्यो नामको, त्यो प्रकाशको, त्यसको भाइब्रेसन डेल्टामा छ। जति तपाईँको अभ्यास बढ्दै जान्छ, यो मन बिटादेखि अल्फामा जान्छ। अझै अभ्यास राम्रो भयो थिटामा जान्छ। अनि जब अभ्यास टप लेभलमा पुग्यो, यो डेल्टामा जान्छ। डेल्टा पुगेको बेला यो मन जिरो हुन्छ। जिरो भनेको a totally concentrated mind is zero mind. मन पूर्ण एकाग्र भयो भने जिरो अवस्थामा पुग्यो। यो कस्तो भन्दाखेरि रुखलाई हजुरले समाप्त गर्नुपर्ने छ, जलाएर समाप्त हुँदैन, त्यो खरानीमा परिवर्तित भयो। टुक्रा गरिदिनु भयो भने त्यो हाँगामा परिवर्तित भयो, रुख समाप्त भएन।
रुख कुन बेला समाप्त हुन्छ? जब त्यसलाई बीजनमा फेरि फर्काइदियो भने। बीजनबाट त्यो रुख उत्पत्ति भएको, त्यो रुखलाई बीजनमा पुर्याइदियो भने त्यो रुखको अस्तित्व समाप्त हुन्छ। मनको उत्पत्ति पनि कहाँबाट हो? चेतनाबाट त यो मन एक्टिभ भइरहेको छ। जब मनलाई यो चेतनामा हामी फर्काइदिन्छौँ, यो मन जिरो हुन्छ। जुन दिन मन जिरो भयो, हजुरले निर्वाणलाई, एनलाइटेनमेन्टलाई प्राप्त गर्नुभयो। त्यसलाई एउटा सन्तले, कविले सजिलो पाराले बुझाएको छ। कबीरा धारा अगम की सतगुरु दई बताए, धारा को उल्टा किया तो स्वामी संग मिलाए। यसको अर्थ लगाउँदाखेरि एकजनाले के गरेछ भने धाराको उल्टा राधा स्वामीसँग राधा स्वामी जपे भने तिमीले निर्वाण प्राप्त गर्छ भने, धाराको उल्टा किया और स्वामीसँग मिलाए भने होइन रहेछ नि। यो त एउटा फिलोसफी, एउटा गहिरो कुरा गर्नुभएको रहेछ उहाँको। अगमको धारा मेरो गुरु महाराजजीले मलाई चिनाइदिनु भयो। अगम भनेको मेटाफिजिकल फ्लो, चेतनाबाट इनर्जीको फ्लो मनमा आउँछ, मनबाट इन्द्रिय र ब्रेनमा जान्छ र यो शरीरले काम गरिरहेको छ। यो फ्लो चेतनादेखि मनमा आयो, मनदेखि डिस्ट्रिब्युट भएर यो शरीरमा आयो। गुरु महाराजजीले मलाई यो फ्लो बताइदिनु भयो र भन्नुभयो यसलाई रिभर्स गर, फर्का भन्यो। फर्काउनु भनेको रिभर्स गरिदेऊ। कसरी गर्ने? चेतनाबाट मनमा आयो, मनबाट शरीरमा नजानु दिएर मनबाट यो चेतनालाई फेरि चेतनापट्टि फर्काइदेऊ, यो फ्लोलाई फर्काइदेऊ। तब हामी ध्यान गरेको बेला यही त गर्छौँ नि, मनमा आए मनलाई चेतनापट्टि जोड दिन्छौँ नि कि चेतनाबाट आएको यो फ्लो फर्केर जाओस्। त्यसलाई हामी बाहिर पनि गर्छौँ, त्यसलाई फिडब्याक भन्छौँ। यो बायो फिडब्याक हो, इङ्ग्लिसको भाषामा, साइन्सको भाषामा बायो फिडब्याक हो। मनलाई चेतनाबाट आएको करेन्ट भनौँ, फ्लो भनौँ, त्यसलाई मन फेरि चेतनापट्टि फर्काइदिउँ र धाराको उल्टा किया फर्काइदिउँ त भगवान् भेटिन्छ, स्वामीसँग मिलाए परमात्मा र आत्मा एक हुन्छ भनेको कुरा त गहिरो थियो। मान्छेले राधा स्वामी जपेर तिम्रो कल्याण हुन्छ भन्न थाल्यो, अर्थ बिगार्यो भनौँ न। र त्यो एकाकार हुनु नै हाम्रो जीवनको लक्ष्य हो। जबसम्म त्यो प्राप्त हुँदैन यो मन भट्किरहने हो। र सत्सङ्गमा, धर्मशास्त्रमा, सन्त महात्माले जति पनि तपाईँले धर्मशास्त्र अध्ययन गर्यो भने सबैको एउटै निष्कर्ष छ, यो आत्मा मोक्ष प्राप्तिको लागि आएको, निर्वाण प्राप्तिको लागि आएको, परमधाम भनौँ त्यसलाई, भाषाको शब्द फरक हो तर सबको टार्गेट एउटै हो। हजुरहरू धेरै यहाँ आउनुहुन्छ। आज पनि म एउटा इन्टरभ्यू दिनु गएको थिएँ टिकाराम यात्रुजीलाई। यो ज्योतिको दर्शन 1 मिनटमा हुन्छ भने उहाँले भन्नुभयो मलाई यहीँ गराइदिनुहोस् भन्नुभयो। मैले भने डक्टरकोमा अपरेसन गरिदियो भनेपछि डक्टरले बाटोमा अपरेसन गर्छ कि अपरेसन थिएटरमा लगेर गर्छ? अपरेसन थिएटरमा जानु पऱ्यो नि त, र पनि गर्दैन। हेर्छ ब्लड प्रेसर ठिक छ कि छैन, ब्लड कम्ती छ भने यो त मर्छ नि अपरेसनको बेलामा। हेमोग्लोबिन लेभल चेक गर्छ। सुगर पेसेन्ट हो भने भाइ पहिला तेरो सुगर नर्मल गरेर आइज म अपरेसन गर्छु भन्छ। तर पैसा खाने डक्टर मात्रै छ भने चाहिँ मरोस् लेखाइहाल्छ, अपरेसन गरिदिन्छ। राम्रो डक्टरले अपरेसन गर्दैन, पहिला सबै नर्मल पार्छ। मैले भने हाम्रो मानव धर्मको आश्रममा धेरै जिज्ञासा आउँछ। हामी पहिला उनीहरूलाई सत्सङ्गमा आउनु भन्छौँ, उनीहरूको भित्रको डाउट्स क्लियर होस्, अन्डरस्ट्यान्डिङ क्लियर होस्। केही हप्ता आएपछि हामी उनीहरूलाई बोलाउँछौँ, इन्टरभ्यू लिन्छौँ, उसको नर्मल भयो कि भएन, मन नर्मल भयो कि भएन। नर्मल भएपछि हाम्रो 4 घन्टाको प्र्याक्टिकल सेसन हुन्छ। सन्त महात्माले गुरु महाराजजीको कृपाले गर्भमा गरेको साधनालाई ग्यारेन्टेड री गराउँछ। म ग्यारेन्टेड वर्ड युज गर्दैछु। यहाँ मैले हात उठाउन लगायो भने धेरैले हात उठाइदिन्छ, उनीहरूले यो भन्छ मैले गर्भमा पाएको साधना पाएँ। यसैलाई चतुर्श्लोकी ज्ञान भनेको छ भागवतमा। बुद्धिज्ममा त्यसलाई फोर नोबल ट्रुथ्स भनेको छ, क्रिस्चियन्समा त्यसलाई फोर होली गोस्पल्स भनेको छ। यो उपदेशलाई बाइबलमा लेइङ अफ ह्यान्ड्स भनेको छ। ब्याप्टिजम बिगिनिङ हो अरे, अनि प्र्याक्टिकल ज्ञान दिनु चाहिँ लेइङ अफ ह्यान्ड्स भनेको छ बाइबलमा। रेभलेसन च्याप्टरमा लेखेको छ लेइङ अफ ह्यान्ड्स भनेको हात राख्छ अरे सन्त महात्माले, साधना गराउँछ अरे, त्यहाँबाट उसले यो उपदेश प्राप्त गर्छ। अनि उहाँले 4 घन्टाको सेसनमा गर्भमा गरेको साधनालाई थ्योरी प्र्याक्टिकल, यहाँ जतिले हात उठाउँछ सबैले त्यो प्र्याक्टिकल पाउनु भएको छ। हजुर कतिजना जिज्ञासु हुनुहुन्छ, पहिला त्यो आफ्नो मनलाई नर्मल बनाउन लागि केही हप्ता यहाँ आउनु पर्यो। भएको प्रश्न हजुरलाई कति कुरो त यो सन्त महात्माको प्रवचनले नै क्लियर गरिदिने हो, नभएको सोद्धा हुन्छ। जब हजुरलाई 100% थ्योरिटिकल क्लियर भयो, यो चिज मेरो लागि सही हो, हजुरले प्र्याक्टिकली ग्यारेन्टिड यो चिज पाउनुहुन्छ, जुन भगवान् कृष्णले अर्जुनलाई दिनुभयो, बुद्धले आनन्दलाई दिनुभयो, ईसा मसीहले आफ्नो शिष्यलाई दिनुभयो, गुरु नानकले आफ्ना भक्तलाई दिनुभयो, मोहम्मद साहबले पनि आफ्नो फलोवर्सलाई जे दिनुभयो। धर्म थुप्रो छैन, छैन वास्तवमा, सबैको लागि एउटै छ। सुरुमा डिफ्रेन्ट छ, अगाडि गएपछि एउटै छ। जस्तो हजुर यहाँ गौशाला आश्रममा आउनु पर्यो भने कोही यता धर्मशालापट्टिबाट आउने हो, कोही यता एयरपोर्टपट्टिबाट आउने हो, अनेक बाटो छ आउने यहाँ पुग्ने। तर यो दैलोमा नपसिकन हजुर भित्र आउन सक्नुहुन्न। यहाँ थुप्रो दैलो छैन नि फेरि, यो आश्रमभित्र पस्न लागि एउटा दैलो मात्र छ। त्यस्तै धर्मका अनेक संस्कृति, रिचुअल्सहरू, परम्पराहरू छन्, सबै नराम्रो, कुनै पनि नराम्रो छैन, सब राइट छ। त्यसले हजुरलाई प्रेरणा दियो भित्र पस भनेर, आफ्नो भित्र पस्नुपर्छ भनेर। भित्र कहाँबाट पस्ने हो? यहाँ हो, यो भ्रिकुटी हो जहाँबाट तपाईँ भित्र पस्ने हो, मनलाई भित्र लाने हो। भगवानको धाम योदेखि माथि हो, तल होइन। यसलाई के भन्नु अब, दसवाँ दैलो भनेको छ, डोर अफ हेभेन भनेको छ, यसको विभिन्न नाम छन्। जसरी नेपाल र भारतको बाउन्ड्री छ, नेपाल र चिनको बाउन्ड्री छ, योदेखि मुनि भौतिक संसार हो, योदेखि माथि आध्यात्मिक संसार छ। पिनियल शब्दकै अर्थ हो, पिनियल ग्ल्यान्ड छ हाम्रो भित्रमा, पिनियल शब्दकै अर्थ हो फेस अफ गड, भगवानको अनुहार भनेर। अनि कति फिलोसफरले त यहाँसम्म भन्छ pineal gland is seat of soul, चेतनाको seat नै पिनियल ग्ल्यान्ड हो। यही सहस्त्रदल कमल हो जो सातवां चक्र योगाले भन्छ। कुण्डलिनीको पर्मानेन्ट पुग्ने ठाउँ यही हो भनेर। अनि यो गेटलाई त क्रस गर्नै पर्यो नि। तपाईँ कुनै धर्मलाई मान्नुहोस् न, कुनै संस्कृतिलाई मान्नुहोस्, यो गेट क्रस कसले गराउने? त्यो गर्भको ज्ञान बाहेक अर्को बाटो छैन। त्यसलाई आत्मज्ञान भन्नुहोस्, गर्भज्ञान भन्नुहोस्, शब्दमा कुनै पनि नाम दिनुहोस्, यो भित्र पस्ने लागि त्यो गर्भमा गरेको त्यो अक्षर ब्रह्मलाई को साधना ज्योतिको ध्यानले मात्रै यो क्रस गराउँछ। यहाँ भित्र पुगेपछि हजुरले त्यो चिजलाई, त्यो लक्ष्यलाई प्राप्त गर्नुहुन्छ जुन लक्ष्य लिएर हामी संसारमा आएको। उपनिषदले के भनेको छ? ब्रह्म तिम्रो टार्गेट हो, मन तिम्रो के अरे धनुष, काँड हो, शरीर तिम्रो धनुष हो। धनुषमा काँड लगाएर तिमीले टार्गेटमा हिर्कायो भने, त्यो टार्गेटमा पुग्यो भने त्यसले त्यसलाई टच गर्छ। मनरूपी टार्गेट काँडलाई ब्रह्मकोमा पुर्याउनु पर्यो। कसरी पुग्छ भन्दा पहिला ब्रह्मलाई देख्नु पर्यो नि त। र भगवान् हाम्रो भित्र लाइट र साउन्डको रूपमा छ। हजुरले यो ज्ञान जसले पाउनु भएको छ, हजुरले त्यसको मजाले अभ्यास गर्नुहोस्।
जसले पाउनु भएको छैन भने हतार नगर्नुहोस्। कतिजनाले मैले ज्ञान लिएँ, मैले प्रकाश देखिनँ भन्छ। कति दिनमा लियो भन्दा म त छिटो पाइहालेँ नि, सन्त महात्मालाई रिक्वेस्ट गरेँ, मेरो मजबुरी देखाएँ, छिटो दियो। अब त्यही गल्ती गर्नुभयो भने नि समय नपुगिकन हतारमा ज्ञान लिनुभयो भने भएन। आरामले, यो हतार गर्ने चिजै होइन, जीवनको लक्ष्य हो। र आफू पुरा क्लियर भएर, कन्भिन्स भएर, मन थामिएर त्यहाँबाट यो ज्ञान लिनुहोस्। अनि लिएको बेलामा 1 महिना, 2 महिना, 3 महिना चाहिँ कडा प्र्याक्टिस गर्नुहोस् है, नभए त्यो मन हराइहाल्छ। जन्मेको बेला ज्ञान थियो, बिस्तारै हराइहाल्यो, किन प्र्याक्टिस गरेन। ज्ञान पाएको दिनदेखि चाहिँ सुरुमा कडा प्र्याक्टिस गर्नु पर्यो, त्यो ज्ञान खिलेर आउँछ। बिजन लगाएको दिन त्यो बिजनलाई सुरुमा कति हेरचाह गर्नुपर्छ। ठुलो भएपछि त हेरचाह नगर्दा पनि हुन्छ, सानोमा हेरचाह गरेन भने कसैले गाईले खाइदिएला, बाख्राले खाइदिएला, कति खतरा हुन्छ त्यति बेला। कति सुरक्षा गर्छौँ हामी। यो ज्ञान पाएपछि त्यस्तै सुरक्षा सुरुमा गर्नुपर्छ। र म अब तपाईँको समय धेरै लिन्न, किनभने सुनेको कुरालाई ग्रहण गर्नु सक्नु भएन भने त्यो काम लाग्दैन। जीवनको लक्ष्य निर्वाणको प्राप्ति हो। त्यसको लागि आफ्नो भित्र भएको जुन मैले 9वटा क्लासको कुरा गरेँ, टार्गेट लिनु पर्यो, म क्लास 9मा पुग्छु भनेर। टार्गेट नलिकन हिँड्नुभयो भने यो कस्तो छ भन्दाखेरि, एउटा आध्यात्मिक दृष्टान्तले के भनेको छ भन्दाखेरि, शरीर तिम्रो गाडी हो, मन तिम्रो गाडीको स्टियरिङ हो, बुद्धि तिम्रो ड्राइभर हो। पेसेन्जर यसमा आत्मा बसेको छ। त्यो ड्राइभरले त्यो गाडीको द्वारा पेसेन्जरलाई टुङ्गोमा पुर्याउनु पर्नेछ। अब ड्राइभरलाई ठाउँै थाहा छैन कहाँ पुर्याउनु पर्ने, त्यसले पुर्याउँछ? ड्राइभरलाई थाहा हुनु पऱ्यो नि त कहाँ पुर्याउनु पर्नेछ। स्टियरिङले काम गर्दैन भने पनि बेचारा ड्राइभरको केही लागेन। पेसेन्जर बेचारा फेरि कस्तो छ भन्दा फरेनर जस्तो, उसले बोलेको ड्राइभरले बुझ्दैन, ड्राइभरले बोलेको उसले बुझ्दैन। ऊ त खालि ढुक्कै बेचारा बसेको छ एउटा आशामा, यो ड्राइभरले मलाई मेरो घरमा पुर्याउँछ कि जहाँबाट मैले पुग्नुपर्ने मेरो डेस्टिनेसनमा पुर्याउँछ कि पुर्याउँदैन। सत्सङ्गले के गर्छ, यो ड्राइभरलाई ट्रेनिङ गर्दैछ, बुद्धिरूपी ड्राइभरलाई ट्रेनिङ दिँदैछ कि हेर भाइ यो हो बाटो। अनि आजभोलि त जिपिएस पनि छ, हजुर थाहा छ नि, गाडीमा जिपिएस लगाएपछि त्यसले बताइहाल्छ यहाँ छ भनेर। जब हजुरले ज्ञान पाएर अभ्यास गर्नुहुन्छ, हजुरको दाहिने ब्रेन जिपिएस हो। दाहिने ब्रेन खुल्यो भने त्यसले भित्रबाट यो बुद्धिलाई गाइड गर्छ, अब यसरी गर यसरी गर भनेर पुऱ्याउँछ बाटो। फेरि टाइमिङ छ, त्यो टाइममा गाडीले पुगेन भने त्यो गाडी बाटोमै छोडिदिनुपर्छ, ड्राइभरले लानु पाउँदैन। त्यो बेचारा पेसेन्जर के भयो, जङ्गलमा पऱ्यो नि त, टुङ्गोमा पुर्याउनु पाएन नि त। र यो मनुष्य जीवन हुँदा हुँदा नै हामी टुङ्गोमा पुगेन भने 84 लाख योनिमा यो आत्मा भट्किन्छ। अब तपाईँ हाम्रो माथि हो भनेको छ, मान्छेमाथि चारवटा कृपा हुन्छ अरे। पहिलो कृपा भगवान्को, मान्छेको शरीर दियो। दोस्रो कृपा सन्त महात्माको, हामीलाई शास्त्रको प्रेरित गर्यो। तेस्रो कृपा गुरु महाराजजीको, ज्ञान दिनुभयो। चौथो कृपा आफ्नो हो। God helps those who help themselves. र अब हामीले आफूले मेहनत गरेन भने भनेको छ, सो परन्त दुख पावै सिद्ध हुनी दुनी पछताई, कालै कर्म ही ईश्वरै मिथ्या दोष लगाई। ए मेरो समय आइदियो छिटो, मेरो भाग्यले साथ दिएन, भगवानको यही मर्जी थियो भनेर दोष लगाउँछ अरे। दोषी ऊ स्वयं हो, तपाईँ हामी नै हौँ।